नरराज ढकाल 1976 देखि 2072 प्रसिद्ध सङ्गीतकार हुनुहुन्छ। उहाँले 2019 सालमा श्री 5 महेन्द्रबाट सङ्गीत प्रवीणको उपाधि पाउनुभयो। उहाँद्वारा सङ्गीतबद्ध 200 जति गीत रेकर्ड भएका छन्। केही गीतमा उहाँले स्वर पनि प्रदान गर्नुभएको छ। सङ्गीत शिक्षण र सरकारी सेवामा पनि उहाँले लामो समय बिताउनुभयो। उहाँले सङ्गीत सम्बन्धी पुस्तक पनि लेख्नु भएको छ। शुक्रराजलाई झुन्ड्याएको देखेपछि। काठमाडौँको क्षेत्रपाटीमा म जन्मिएको हुँ। मेरो जीवन वियोगान्त घटनाहरूले भरिएको छ। म जन्मेको भोलिपल्टै मेरो बुबाको मृत्यु भएछ। त्यति मात्र हो र 7 वर्ष नपुग्दै मेरा 7 जना आफन्तको मृत्यु भयो। बुवापछि आमा, एउटा दाजु, जेठाबा, जेठी आमा, बाजे र बजैलाई समेत मैले गुमाउनु पर्यो। 7 वर्षमा म आमाको किरियामा बसेँ। धिकुराको काम विष्णुमतीको किनारामा गरिन्थ्यो। म सानो किरिया पुत्रीलाई देख्दा मानिसहरू रुन्थे। त्यति बेला विष्णुमतीको पानी कञ्चन सफा थियो, निर्धक्कसँग पिउने गरिन्थ्यो। वैशाख जेठमा खोला सुक्थे। हातले बालुवा खोस्रँदा चिसो पानी भेटिन्थ्यो। छरछिमेकी मिलेर ठुलै खाडल खनिन्थ्यो र पिउनका लागि ल्याउने गरिन्थ्यो। छाउनीमा एउटा ठुलो चौर थियो। म साथीहरूसँग फुटबल खेल्न त्यहाँ जान्थेँ। एक दिन म फुटबल खेलेर गुनगुनाउँदै फर्कँदै थिएँ। या इलाही मित न जाए दर्द दिल भन्ने त्यस गीतको बोल थियो। बाटामा गायिका मेलवा देवीको घर पर्थ्यो। मैले गुनगुनाएको त्यो गीत मेलवा देवीले सुन्नुभएछ। यो कसको बच्चा रहेछ, कति मिठो स्वर, यसलाई पाए ज्यान दिएर सङ्गीत सिकाउँथे। संयोगको कुरा, नजिकैको त्यो मान्छे मेरा दाजु बाबुरामका साथी रहेछन्। मेरा दाजुले मलाई चौपट्टै माया गर्ने भएकाले दाजुका साथी पनि मलाई माया गर्थे। उनी तबला बजाउन त्यहाँ जाँदा रहेछन्। मेलवा देवीको कुरा सुनेपछि उनले भनेछन्, यो त मेरो साथीको भाइ हो, म उसलाई पठाइदिन्छु। त्यसपछि म मेलवा देवी कहाँ सङ्गीत सिक्न जान थालेँ। केही महिनापछि मेलवा देवी कलकत्ता जानुभयो। कलकत्ताबाट चिठी लेखेर उहाँले मलाई डाक्नुभयो। दाजुले 525 रुपियाँ दिएर कलकत्ता पठाउनुभयो। ती सबै पैसा चाँदीका डबल थिए, जसलाई चुल्ठी भनिन्थ्यो। कलकत्तामा 8 महिना सङ्गीत सिकेर फर्के। मेलवा देवी मेरा लागि आमाभन्दा बढ्ता भइन्। एक दिन छिमेकी एक दिदीको बिहे भयो। बिहेमा एकजना मान्छेले एकदम मिठो स्वरमा गीत गाएको सुने। सोधखोज गरेपछि मैले थाहा पाएँ उनी त सङ्गीत शिरोमणि यज्ञराज शर्मा पो रहेछन्। उनको स्वर र गाउने तरिका एकदम राम्रो लाग्यो। मैले 2-3 वर्ष उनीसँग पनि सङ्गीत सिकेँ। छिमेकमा भक्त विक्रम राणाको घर थियो। बातको रोगले उनी थला परेका थिए। एक दिन उनले बोलाएर म उनी कहाँ गएँ। उनले विभिन्न कुरा सोध्दै थिए र म जवाफ दिँदै थिएँ। तर मेरो मन चाहिँ त्यहाँ चलिरहेको भित्ते घडीको आवाजसँग गीत गुनगुनाउँदै थियो। कता कता घडीको आवाजमा गीत नमिले झैँ भयो र घडी ठिक छैन जस्तो छ हो भनेर सोधेँ। नभन्दै घडी प्रत्येक 24 घन्टामा 15 मिनट चलाक हुँदो रहेछ। मेरो क्षमता देखेर भक्त विक्रमले मलाई 5 रुपियाँ बक्सिस दिए। राणा शासनको अत्याचारप्रति सानैदेखि म मनमा नै विरोध गर्थेँ। त्यसको विरोधमा एउटा सङ्गीतमय कविता पनि लेखेको थिएँ। त्यो कविता यस्तो थियो। मन परी नगर सामन्ती धनी रे, मरे गरिब सब धनीको पेचमा, धर्म पनि गयो धन पनि साथ। एक दिन म कतै जाँदै थिएँ। नर्देमा पुगेपछि एउटा अप्रिय हल्ला सुने। शुक्रराजलाई झुन्ड्याइयो रे। विश्वास लागेन र टेकु पुगेँ। पचलीको खरीको रुखमा शुक्रराजलाई झुन्ड्याइएको रहेछ। त्यो देखेर आएपछि मेरो आँखामा लामो समयसम्म त्यही दृश्य नाचिरह्यो। म टोलाउने, झस्कने र चिच्याउने गर्न थालेँ। एक्कासी भाउजू भनेर चिच्याउन पुग्थेँ। लामो समयसम्म यसरी मेरो होस हरायो। यो घटना म कहिल्यै बिर्सन्न। कुनै पनि क्षेत्रमा सफल बन्न निरन्तर साधना गर्नुपर्छ। सरकार र सम्बन्धित निकायले पनि उचित वातावरण बनाइदिनुपर्छ। खेलकुदमा करोडौँ खर्च गर्न सक्ने सरकारले सङ्गीत, कला र साहित्यमा पनि लगानी गर्न सिकोस् भन्ने कामना गर्छु।